مركز المهتدي الجديد.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। फौज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। आजको हाम्रो शीर्षक हो बुराई। बुराईका दुईवटा आमाहरु छन्। नम्बर 1 अत्याचार र नम्बर 2 अज्ञानता। यिनी दुईटाको बारेमा अल्लाह सुब्हान व तआलाले आफ्नो पवित्र किताब पवित्र कुरानमा भन्नुभएको छ। सूरह अहज़ाब सूरह नम्बर 33 को आयत नम्बर 72 मा अल्लाह सुब्हान व तआलाको कथन छ, हामीले आफ्नो नासोलाई आकाशहरू र धरती र पर्वतहरूमाथि प्रस्तुत गर्यौं, तर उनीहरूले त्यसलाई उठाउन इन्कार गरिदिए र त्यससित तर्सिहाले, तर मानिसले त्यसलाई उठाइहालो, निश्चय नै ऊ ठुलो अत्याचारी र अज्ञानी छ। आफ्नो इच्छाहरूको पछाडि हिँड्नु यो अत्याचार हो र शङ्काहरूको पछाडि हिँड्नु यो अज्ञानता हो। यस आयतमा जो अमाना यानि कि जो नासो भनिएको छ, जसलाई अल्लाह सुब्हान व तआलाले आसमान र भुइँ र साथमा पहाडहरूलाई प्रस्तुत गर्नुभयो, तर उनीहरूले यसको भार उठाउनदेखि मना गरे र डराए, तर मनुष्यले यसको भारलाई स्वीकार गर्यो र यो इस्लामिक ड्युटिज, इस्लामको कर्तव्यपरायणता हो। चाहे तो ड्युटी अल्लाह सुब्हान व तआलाको लागि होस्, चाहे तो ड्युटी अल्लाह सुब्हान व तआलाको भक्तहरूको लागि होस्। जो कसैले अल्लाह सुब्हान व तआलाको लागि ड्युटी गर्नेछ र त्यसका भक्तहरूको ड्युटी पुर्याउनेछ, अल्लाह सुब्हान व तआलाले उसलाई इनाम र प्रतिफल दिनुहुनेछ। तर जस कसैले अल्लाह सुब्हान व तआलाको लागि ड्युटी र अल्लाह सुब्हान व तआलाका भक्तहरूको लागि ड्युटी गर्ने छैन, त्यसको लागि तो सजायको भागीदार हुनेछ। वल्लाहु आलम। र अल्लाह सुब्हान व तआलालाई सर्व कुराको ज्ञान छ। व आखिरु दावानु अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।